सबैजनामा मेरो नमस्कार छ। यो समय एकदमै कोरोनाले सबैजनालाई त्रसित बनाइरहेको समय छ। तर किनभने यो अहिले आएर चाहिँ एउटा ज्ञानेन्द्रशाही भन्ने देशद्रोही व्यक्तिलाई म के भन्न चाहन्छु भने, राजनीति गर्ने मान्छेले चाहिँ सबै धर्म, सबै वर्ग, सबै जात जाति, सबै भाषा भाषी, सबै व्यक्तिले राज्यले चाहिँ धर्म मान्दैन, व्यक्तिले धर्म मान्ने अभ्यास अवलम्बन गर्ने भनेको। त्यस कारणले गर्दाखेरि सबै धर्मावलम्बीहरूलाई राजनीति गर्ने व्यक्तिले, साँचो देशभक्त व्यक्तिले साँच्चै नै देशमा सुशासन व्यवस्था एकदमै सही तरिकाले म गर्छु सुशासन यो देशमा, र म सही तरिकाले चाहिँ सबै जनतामाथि चाहिँ राम्रो किसिमको चाहिँ अब हैन न्याय दिलाउँछु भन्ने व्यक्तिले त कहिले पनि के अरे यो धर्म त्यो धर्म भनेर चाहिँ नै त्यसरी खण्डन गर्दैन है। ऊ हिन्दू होला, हामी क्रिस्चियन हैन। अहिले मैले यो कपडा लगाइरहेको छु, अब कसैलाई चाहिँ रातो लाउनु मन लाग्ला, कसैलाई कालो, कसैलाई सेतो, कसैलाई पहेँलो लाउनु मन लाग्ला, त्यो व्यक्तिको आफ्नो सो इच्छा हो। त्यस कारणले आफूले रुचाए अनुसारको कपडा पनि लगाइन्छ हैन। त्यस कारणले गर्दाखेरि धर्म मान्ने भनेको चाहिँ नै व्यक्तिको आस्था भनेको चाहिँ नै उसको मन हृदयको, उसको चाहिँ आफ्नो व्यक्तिको आफ्नो कुरा हो। त्यस कारणले गर्दाखेरि राजनीति गर्ने व्यक्तिले चाहिँ कहिले पनि त्यसरी कसैलाई पनि आक्षेप लगाउँदैन, डल्लर खाने अरे, विदेशी धर्म अरे। अनि हामी चाहिँ यही देशको नागरिक हौँ त, हामीले पनि यही देशमा राजनीति गरेको व्यक्ति नै हौँ त। ज्ञानेन्द्रशाही भाइ, तपाईँले जस्तै हामीले राजनीति गरेका छौँ। म पनि पहिला नेपाली कङ्ग्रेसको महिला सङ्घको सभापति पनि थिएँ, महाधिवेशन प्रतिनिधि थिएँ, पहिला चाहिँ नि जिल्लाको म सहसचिव पनि थिएँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो बाजेहरूले पहिला चाहिँ नि 2007 सालमा राणा शासन पल्टाएर चाहिँ नि अब सारा देशभरिको व्यक्तिलाई चाहिँ नि ज्योति छर्नुभयो, शिक्षाको ज्योति छरिदिनु भयो के। त्यो बेलामा चाहिँ दरबार हाई स्कुल मात्रै थियो अरे राणाहरूले पढ्ने, अनि जनताका छोराछोरीहरूले नि पढ्नका लागि चिया उम्रे जत्तिकै स्कुलहरू चाहिँ नि गाउँ गाउँ कुना कुना बस्ती बस्तीमा चाहिँ नि कुना कान्दरामा पनि स्कुलहरू पुग्यो। र त्यही हाम्रै मेरै बाजे कुलबहादुर राई छन् बिपीको आत्मा वृत्तान्तमा, उहाँहरूले नै 2007 सालमा चाहिँ राणा शासनलाई चाहिँ अन्त गरेर चाहिँ नि यो प्रजातन्त्र ल्याइदिनु भयो र उहाँहरूले छरिदिनु भएको ज्योति होइन, उहाँहरूले चाहिँ नि प्रजातन्त्र ल्याइदिनु भयो र तपाईँहरूले चाहिँ नि स्कुलमा गएर शिक्षा पाउनुभयो, पढ्नुभयो अनि यति बोल्ने हुनुभएछ। तर किनभने कृष्णले त्यो झन्डा जलाएको हो, कहिले चाहिँ नि यसरी ब्रा बनाएर एकजना महिलाले चाहिँ टोपी लगाएर नेपाली झन्डालाई चाहिँ अब यस्तो ब्रा बनाएर चाहिँ लगाइराखेको थियो। कसैले जलाउँछ त्यो सबै आरोप कृष्णलाई लगाउने? अनि कृष्ण चाहिँ यो देशको चाहिँ नि डलरै भयो, अनि यो देशको चाहिँ धर्म व्यापार गर्ने भयो। जसले चाहिँ आजसम्म राम्रो काम गरिरहेछ सबै उसैलाई नै दोष दिने। तिमी जस्तो देशद्रोहीले चाहिँ नि ज्ञानेन्द्रशाही भाइ, यो देशमा तिमीले ठुलो चाहिँ अराजकता चाहिँ निम्त्याउँदैछौ। अब धर्म धर्मको चाहिँ नि बिचमा लडाइँ गर्नका लागि, यो देशमा शान्ति नल्याउनका लागि तिमी देशद्रोही व्यक्ति हौ। त्यस कारणले गर्दाखेरि जुनै पनि कुरा कृष्णलाई लगाउने होइन, तिमी साँचो देशभक्त र तिमी साँचो नेता हौ भने त नि तिमी साँच्चै नै भन्ने हो नि सबै धर्म, सबै लिङ्ग, सबै जाति, सबै भाषीलाई चाहिँ नि एड्रेस गरेर लान्छ क्या मिलाएर। कृष्ण चाहिँ यस्तो भनेर त्यसरी दोष लगाउँछ? यो देशद्रोही यो ज्ञानेन्द्रशाही भन्नेलाई चाहिँ राज्यले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। कसैले केही भनेको छैन, उसको केही खाइदिएको छैन, उसले त्यतिकै आरोप लगाउन पाउँछ कृष्णलाई। अबदेखि राजनीति गर्ने हो भने ज्ञानेन्द्र भाइ तिमीले राम्रोसँगले आफूलाई पनि अध्ययन गर, अनि त्यहाँदेखि सबै धर्म, सबै जात, सबै लिङ्ग व्यक्तिलाई चाहिँ आफ्नो हृदयमा अलिक खोबडी ठुलो बनाएर, अलिक ठुलो छाती बनाएर, अलिक ठुलो मन हृदय, खुल्ला हृदय बनाएर अटाउने गर क्या। त्यस्तो कुराले चाहिँ नि भाइ हामी पनि यही देशको नागरिक हौँ, हामी पनि यही देशमा भोट हाल्छौँ, हामी पनि यही देशको राजनीति गर्ने व्यक्ति नै हौँ क्या। हामीलाई तिमीलाई चाहिँ बल्ल बल्ल राजनीतिको अलिअलि चेतना छाएछ, हामी त उहिले राणा शासनदेखि नै हाम्रो बाबुबाजेले नै राजनीति गरेर आउनुभएको, उहिलेदेखि नै राजनीति चेतना हामीसँग छ। त्यस कारणले गर्दाखेरि तिमी जस्तो व्यक्तिले यो देशलाई कतातिर लाँदैछौ बुझ। र अबदेखि त्यसरी चाहिँ बोल्ने कुरामा आइन्दादेखि एकचोटि त बोल्यौ, आइन्दादेखि क्रिस्चियनहरूको विरुद्धमा तिमीले नबोल्नु। हामी क्रिस्चियनहरूले तिम्रो केही पनि खाइदिएको छैन। अनि यो ज्ञानेन्द्र शाही भन्ने व्यक्तिलाई चाहिँ राज्यले कारबाही गर्नुपर्छ, किनभने सबैको नैसर्गिक, सबैको स्वामित्व अधिकार उत्तिकै हुन्छ, सबैजना सबै जनताको, कित्रा फट्याङ्ग्रा सानो चराचुरुङ्गीको पनि होइन। त्यस कारणले गर्दाखेरि क्रिस्चियनहरूले ज्ञानेन्द्र शाहीको केही पनि खाइदिएको छैन, राज्यको ढुकुटीमा केही पनि बिगारिदिएको पनि छैन र कसैबाट डलर खाएको पनि छैन। त्यस कारणले गर्दाखेरि जता पाए उतै बोल्ने अधिकार पनि कुनै व्यक्तिलाई पनि छैन। एउटा राजनीति, एउटा पार्टी हो भन्दैमा मैले नि भोलिपल्ट अर्को पार्टी खोलेर म पनि दुनियाँको विरुद्धमा बोल्ने। त्यस कारणले गर्दाखेरि यो ज्ञानेन्द्र शाही भन्ने देशद्रोहीले यहाँनिर ठुलो धार्मिक लडाइँ अराजकता देशमा निम्ताउन लागेको छ। यो व्यक्तिलाई नि इन्डियाको आरएसको कि खै के भन्छ नि, त्यस्तै आरएसको हो कि के को पैसा खाएर चाहिँ बोल्ने व्यक्ति हो यो। इन्डियाको भरिया भएर हाम्रो देश नेपालको खुब माया गर्ने कुरा गर्छ कि। यो राष्ट्रिय झन्डा जलाएर तपाईँहरूले राष्ट्रलाई सम्मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने होइन, र राजनीति गर्छु भन्नुहुन्छ राष्ट्रिय झन्डा जलाएर राष्ट्रकै इज्जत गर्नुहुन्न, राष्ट्रलाई नै सम्मान गर्नुहुन्न भने कसरी तपाईँले राजनीति गर्नुहुन्छ राष्ट्रको लागि? त्यस कारणले गर्दाखेरि कोही विदेशमा रहनुभएको दिदीबहिनीहरूले चाहिँ नि फेरि ब्रा बनाएर लगाउने राष्ट्रिय झन्डालाई, नेपालको राष्ट्रिय झन्डालाई, अनि कसै भाइहरूले चाहिँ फेरि अब राजनीति गर्छु भनेर चाहिँ नि राष्ट्रको झन्डै जलाउने र फ्याल्ने त्यस्तो कार्य चाहिँ कहिले पनि नहोस्। र हामी एकदमै दुःखी छौँ र तपाईँहरूलाई सही ज्ञान बुद्धि आओस् भनेर एकदमै परमेश्वरसँग म चाहिँ प्रार्थना हामी गरी पनि राखेका छौँ। र आइन्दादेखि त्यसो नगर्नुहोस्। हो, हाम्रो राजनीति दलहरू विभिन्न छन्, आफ्नो सिद्धान्तहरू मिल्दैन, आस्थाहरू मिल्दैन, हजारौँ लाखौँ आस्थाहरू होइन, विचारहरू सिद्धान्तहरू मिल्दैन नि त व्यक्तिसँग त होइन। तर हामी के हौँ, हाम्रो राष्ट्र त नेपाल हो र हामी सबैजना नेपाली हौँ। नेपाली भएकोले एकले अर्कालाई सम्मान गर्न सिकौँ र राष्ट्रलाई पनि सम्मान गरौँ, राष्ट्रलाई प्रेम गरौँ र राष्ट्रिय झन्डा चाहिँ कहिले पनि कृपया यसरी तपाईँहरू कसैले पनि नजलाइदिनुहोस् भन्ने म बिन्ती गर्दछु। एकदमै हामी दुःखी छौँ। हुन्छ, आइन्दादेखि यस्तो कार्य कहिले पनि घट्ने छैन भन्ने म विश्वास पनि गर्दछु।